सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीले यसभन्दा अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पाठ्यक्रम जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कले खुलाएको भ्याकेन्सी सम्बन्धी भिडियोहरू अपलोड गरिसकेका छौँ। त्यसै गरी प्रावि तहको नमुना प्रश्न सेटहरू, त्यसै गरी दुग्ध विकास संस्थानको भ्याकेन्सी, मावि शिक्षा भ्याकेन्सीको विज्ञापन, कर्मचारी सञ्चय कोषको विज्ञापन कहिले खुल्ने, नेपाल टेलिकम लगायतका विभिन्न भ्याकेन्सीका भिडियोहरू हामीले अपलोड गरिसकेका छौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ राष्ट्रिय जुन चाहिँ अनुसन्धान विभाग जुन चाहिँ CID हुन्छ होइन, राष्ट्रिय अनुसन्धान विभागद्वारा आर्थिक वर्ष 2081-82 को लागि कहिले इक्जाम हुन्छ भन्ने सन्दर्भमा वार्षिक कार्यतालिका सार्वजनिक गरिसकेको छ। सर्वप्रथम तपाईँले यदि राष्ट्रिय अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचकको लागि तयारी गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण यो विषयवस्तु हुन सक्दछ। हामी जाउँ जुन चाहिँ राष्ट्रिय अनुसन्धान अधिकृत वा अनुसन्धान सहायकको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा भदौ असोजमा चाहिँ यसको विज्ञापन खुल्ने प्रावधान रहेको छ। यदि ढिलो नभएमा भदौमा, यदि भदौमा हुन नसकेमा असोजमा विज्ञापन हुने प्रावधान रहेको देखिन्छ। त्यसै गरी यसको जुन चाहिँ भदौ असोजमा विज्ञापन भएकोलाई मङ्सिर पुसमा यसको के हुने, मङ्सिर पुसमा चाहिँ इक्जाम हुने, लिखित परीक्षाको इक्जाम हुने, मङ्सिर पुसमा लिखित परीक्षाको इक्जाम हुने र त्यसै गरी फागुन चैतमा चाहिँ सिफारिस गर्ने, लिखित नतिजा सार्वजनिक गर्ने, सिफारिस गर्ने भनेर भनिएको छ। फागुन चैतमा चाहिँ के गर्ने, यसको लिखित नतिजा यसमा चाहिँ यहाँ भनेको छ अगाडि प्रकाशित गर्ने, त्यस पछाडि सिफारिस गरेर अन्तर्वार्ता हुने। त्यसै गरी जाउँ सहायक सूचक। सहायक सूचकको इक्जाम कहिले हुन्छ भन्दाखेरि माघ फागुनमा यसको विज्ञापन खुल्ने प्रावधान रहेको देखिन्छ भने चैत वैशाखमा लिखित परीक्षाको इक्जाम र जेठ असारमा चाहिँ नतिजा प्रकाशन तथा त्यस पछाडि हुने सम्पूर्ण कार्य पद्धति प्रक्रिया चाहिँ यस अनुसार लागू हुने भनेको छ। यदि तपाईँले अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको इक्जामको तयारी गर्दै हुनुहुन्छ भने भदौ असोजमा चाहिँ विज्ञापन खुल्ने प्रावधान रहेको देखिन्छ वार्षिक कार्यतालिका अनुसार। मङ्सिर पुसमा लिखित परीक्षाको इक्जाम हुने र फागुन चैतमा चाहिँ लिखित परीक्षाको नतिजा निस्केर सिफारिस गर्ने प्रावधान रहेको छ। सहायक सूचक पदमा चाहिँ माघ फागुनमा चाहिँ के हुने, विज्ञापन हुने, चैत वैशाखमा लिखित परीक्षा सञ्चालन हुने, त्यसै गरी जेठ असारमा चाहिँ सिफारिस गरी नीति जुन चाहिँ परीक्षाको नतिजा सार्वजनिक गरेर सिफारिस हुने प्रावधान रहेको देखिन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूकोमा सेयर पनि गर्न नभुल्नुहोला।